सुशील, यति बेला हामी वसुन्धराको ग्रिन सिटी हस्पिटलमा रहेका छौँ र यहाँ जुन तारकेश्वर नगरपालिका वडा नम्बर 3 मा रहेको Tarkeshwar Vidyakunj English secondary boarding school को विद्यार्थीहरू जुन आज स्कुलको एउटा रेलिङ भत्किँदाखेरि त्यहाँ भएका झन्डै 39 जना विद्यार्थीहरू घाइते भएका छन् र अहिले ग्रिन सिटी हस्पिटलको यहाँ इमर्जेन्सी र विभिन्न कक्षहरूमा अहिले उपचार भइराखेको छ। यसै गरी यहाँ सिटी स्क्यानमा पनि यहाँ बच्चाहरूलाई यहाँ उपचारको लागि यहाँ ल्याइएको छ। हामी दृश्यमा देखिराखेका छौँ र यहाँ केही विद्यार्थीहरूको अवस्था गम्भीर रहेको भनेर हामीलाई जानकारी आएको छ र ती विद्यार्थीहरूको अहिले उपचार भइराखेको अवस्था छ र ठुलो सङ्ख्यामा विद्यार्थीहरू घाइते भएको अवस्थामा छ र हामी यहाँ देखाइराखेका छौँ। यहाँ विद्यार्थीको
किशोर, विशेष गरेर तपाईँले जानकारी गराइरहँदाखेरि कतिजना गम्भीर घाइते भएका छन्, कतिजना सामान्य घाइते भएका छन्, के जानकारी छ तपाईँसँग?
पक्कै पनि सुशील, यहाँ 39 जना विद्यार्थी घाइते भनेर हामीलाई जानकारी दिनुभएको छ र यसमा केही विद्यार्थी भनेको 3-4 जना विद्यार्थी गम्भीर घाइते भएको भनेर हामीलाई जानकारी आएको छ र हामी यहाँ केही जो यहाँ अभिभावकहरू आउनुभएको छ, यहाँ टिचरहरू पनि आउनुभएको छ, उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। यो घटना कसरी भएको भन्ने विषयमा हामी संक्षिप्तमा कुराकानी गर्छौँ। कहाँबाट आउनुभयो तपाईँ?
हामी जितपुर फेरि हो।
तपाईँको कोही घाइते नाति?
नाति। हजुर।
यो घटना कसरी भएको?
खोइ माथि अब हामी त घरमै होइन, माथि कार्यक्रम थियो अरे हेर्न जाऊ भनेर मिसहरूले भन्नुभयो र हामी माथि जाँदाखेरि यो पल्ट्यो भन्छ यिनीहरूले। हामीले त अब देखेको होइन, अनि म अहिले यस्तो भयो भनेर हामीलाई म फोन गएर पनि हामी आएको।
हस् हुन्छ, यहाँ विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ।
यहाँ।
कसरी यो घटना भयो नानी?
हामी माथि चढ्यौँ अनि माथि गएपछि त्यो सबैजना गएपछि अनि त्यो लड्यो।
रेलिङमा कतिजना हुनुहुन्थ्यो तपाईँहरू?
त्यो थाहा भएन।
अनि तपाईँलाई के हातमा चोट लाग्यो हो? हुन्छ, हस्, हुन्छ। यसै गरी हामी यहाँ थुप्रै भाइ बहिनीहरू जो विद्यालय जानुभएको थियो र त्यसै क्रममा स्कुलको रेलिङ भत्किँदाखेरि यहाँ विद्यार्थी भाइ बहिनीहरू यहाँ घाइते अवस्थामा रहनुभएको छ र 39 जना विद्यार्थी भाइ बहिनीहरू घाइते भएको भनेर हामीलाई जानकारी आएको छ। हामी थोरै यहाँ अभिभावकहरूसँग कुराकानी गर्छौँ। कतिजना घाइते भएको?
हामीले सुन्दाखेरि 30-35 जना चाहिँ घाइते भएको भन्ने कुरा सुनेका छौँ। अब स्कुलको चाहिँ त्यो स्ट्रक्चर खसेर तल झरेको छ अरे। अब यथार्थ हामीले त्यो स्कुलमा गएर भेट्न पाएका छैनौँ। हामी 30-35 जना बच्चाहरूलाई ग्रिन सिटी हस्पिटलमा चाहिँ उपचार गर्दैछौँ। धेरैको कसैको हात भाँचेको छ, कसैको चाहिँ टाउकोमा चोट छ, कसैको नाकमा चोट छ, कसैको मुखमा चोट छ, कसैको दाँत भाँचेको छ। धेरैजना बच्चाहरू घाइते नै छन् र एक दुईजना बच्चा चाहिँ सिरियस पनि हुनुहुन्छ भन्ने कुरा आइरहेको छ। हामी भर्खर अभिभावकहरू आइपुग्यौँ। अब अवस्था कस्तो हुन्छ अब त्यो स्कुलमा गएपछि नै थाहा हुन्छ।
तपाईँको बच्चाको के भएको?
मेरो बच्चाको ओठमा काटेको छ र नाकमा चोट छ, मुखमा चोट छ बढी जस्तो। हामी एक तला छ यो जम्मा एक तलाको स्ट्रक्चर झरेको छ।
यो कति तल्लाबाट यो
पहिलो तलाको ग्राउन्ड फ्लोरमा त्यो दोस्रो तलाको झरेको तल झरेको छ।
भनेपछि अहिले तपाईँको बच्चा अहिले यहीँ हुनुहुन्छ,
ए बच्चा यहाँ छ हस्पिटलमा भित्र सिटी स्क्यान गर्न लागिरहेको छ।
के भएको छ उहाँ?
उसको नाकमा र मुखमा चोट छ बढी। यो मुखमा, यो मुखको नाकको भाग सुन्निएको छ, यहाँ चोट छ र मुखमा चाहिँ ओठहरू काटेको छ, दाँतहरू भाँचेको छ।
हुन्छ, धन्यवाद।
नमस्ते।
र पक्कै पनि हामी यहाँ दृश्यमा देखाइराखेका छौँ, यहाँ बच्चाहरूको यहाँ कसैको हात भाँचिएको छ भने कसैको मुख फुटेको छ र कसैको खुट्टामा चोट लागेको छ। र यो ग्रिन सिटीको सिटी स्क्यान, यसै गरी इमर्जेन्सी कक्षमा पनि केही बच्चाहरूको यहाँ उपचार भइराखेको छ। हामी त्यतातर्फ लाग्दैछौँ र यहाँ थुप्रै बच्चाहरू घाइते हुनुभएको छ।
र हामी यो ग्रिन सिटीको हस्पिटलको यो सघन कक्ष जहाँ भाइ बहिनीहरू घाइते हुनुभएको थियो उहाँहरूको उपचार भइराखेको छ।
होइन, म चेयरम्यान। डक्टरहरू त यहाँ हुनुहुन्छ, डक्टरहरूलाई चाहिँ उता गराउनु डाक्टरहरूलाई चाहिँ
Tarkeshwar Vidyakunj English secondary boarding स्कुलमा
डाक्टर माया हाम्रो डाक्टर माया
र यहाँ हामी दृश्यमा देखाइराखेका छौँ।
डक्टरहरू एकदम बिजी हुनुहुन्छ कि बिजी भएको कारणले गर्दाखेरि अलिकति बोल्न चाहिँ गाह्रो भइरहेछ।
दाइ, तपाईँ अभिभावक?
म चाहिँ अभिभावक।
के तपाईँको के भएर यहाँ ल्याउनु भयो?
यो स्कुलको बरन्डा चाहिँ तल झरेको हुनाले यो बच्चाहरू अलिअलि परेछन्।
के छ तपाईँको बच्चाको अवस्था के छ अहिले? उहाँ हो
अब हो,
मुखमा चोट लागेको,
दाँत भाँचेको छ दुइटा, अनि हातको पाता फुस्किएको छ, त्यस पछाडि तलमाथि ओठ काटेको छ।
यो कसरी घटना भएको यो तपाईँहरूलाई जानकारी छ कसरी भएको?
यो अब कसरी भन्ने, अब अकस्मात भएको घटना हो यो। यो चाहिँ अब के कारणले भयो, अब कमजोर भौतिक संरचना भयो कि किन भयो त्यो चाहिँ अब थाहा भएन। यो अकस्मात घटेको घटनालाई अब हामीले यसरी लिइरहेका छौँ।
जस्तो कि यहाँ स्कुलको शिक्षकहरू पनि तपाईँहरू कुराकानी गर्नुभयो होला, कसरी यो घटना भएको हो होइन, त्यहाँको भौतिक संरचनाहरूको अवस्था के थियो, यदि कमजोर अवस्था थियो भने त्यहाँ किन जान दियो भन्ने कुराहरू तपाईँहरू गर्नुभयो, के भन्नुहुन्छ यहाँ?
कमजोर त अब कमजोर नभएको त भर्खर 6-7 महिना अगाडि बनाएको भौतिक संरचना हो त्यो होइन। सायद त्यो अलिक कमजोरै बनिएको थियो कि पनि होइन। अब अकस्मात यस्तो घटना घटेको छ। अब यसलाई हामीले के भन्ने खै, अब बच्चाहरू अब कति 39-40 जना जति घाइते भएका छन्। जस ठुलै दुर्घटना भएको हो, तर पनि मानवीय क्षति चाहिँ त्यति भएको छैन र बच्चाहरू चाहिँ धेरै नै घाइते छन्।
हस् हुन्छ। र यहाँ थुप्रै विद्यार्थी भाइ बहिनीहरू घाइते हुनुभएको छ, कसैको दाँत भाँचिएको छ, कसैको हात भाँचिएको छ, खुट्टा भाँचिएको छ, टाउकोमा चोट लागेको छ र केही विद्यार्थी भाइ बहिनीहरू गम्भीर घाइते पनि हुनुभएको छ। र हामी ग्रिन हस्पिटलको यो सघन कक्षमा छौँ जहाँ विद्यार्थी भाइ बहिनीहरूको उपचार भइराखेको छ। म यहाँ सानो बाबु हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। के भयो बाबु, कसरी यो घटना भयो थाहा छ तपाईँलाई?
यसकोमा माथिको त्यो भाँचिएर सबै खसेका, सबै भाँचिएर सबैजना घाइते भएको।
अहिले बुझ्ने गर भन, अहिले बुझ्ने गर।
कसको
के भयो तपाईँलाई, कहाँ चोट लाग्यो?
तिमीलाई कहाँ कहाँको
काँटा हाटा मुटुमा
मुखमा?
यहाँ यो मुखमा लाख, दाँत भाँच्या, अर्कोको चाहिँ एक दुई ठाउँमा भाँच्या।
यसमा यसरी हेर टु
कति क्लासमा पढ्नुहुन्छ तपाईँ? 2 क्लासमा। अनि त्यहाँ बरन्डामा किन जानुभएको थियो खासमा?
पोगा थियो अनि
प्रोग्राम हेर्नको लागि बरन्डा पुग्नु भएको थियो।
सबैजना त्यहीँ हो थियो। अनि कतिजनाको घाइते को को भागे।
हस् हुन्छ हुन्छ। र यहाँ थुप्रै बाबु नानीहरू यहाँ घाइते हुनुभएको छ र उहाँहरूको यहाँ उपचार भइराखेको छ। यहाँ दृश्यमा हामी देख्न सक्छौँ यहाँ केही विद्यार्थी भाइ बहिनीहरू गम्भीर घाइते भएको पनि यहाँ भएको भनेर हामीलाई जानकारी आएको छ।
र हामी दृश्यमा देख्न सक्छौँ सासाना कलिला भाइ बहिनीहरू स्कुल पढ्न जानुभएको थियो, तर अकस्मात विद्यालयको बरन्डा भाँचिएपछि झन्डै 39 जना विद्यार्थी भाइ बहिनीहरू अहिले घाइते हुनुहुन्छ। यहाँ कलिला भाइ बहिनीहरू, सासाना भाइ बहिनीहरू हुनुहुन्छ। यहाँ उपचार भइराखेको छ र हामी यहाँ अभिभावकहरूसँग पनि कुराकानी गऱ्यौँ र विद्यालयको जुन भौतिक संरचना रहेको थियो त्यो निकै नै कमजोर, गुणस्तरहीन भएकै कारणले त्यो घटना भएको भनेर बताइराख्नु भएको छ।
सरकारी स्कुल होइन नि यो त, प्राइभेट स्कुल हो नि यो त।
यहाँ अभिभावकहरू हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। यो घटना कसरी भएको? यो
यो घटना चाहिँ कसरी भएको भन्ने चाहिँ म पनि प्रत्यक्षदर्शी चाहिँ होइन, तर कस्तो भयो भने के देखियो भने स्कुलको संरचना यति कमजोर देख्यो कि यति कमजोर देख्यो कि कुनै सहकारी स्कुल होइन, कुनै सरकारी स्कुल होइन, यो त प्राइभेट स्कुल हो नि, जहाँ चाहिँ नाफा कमाउनको लागि खोलेको स्कुल हो, जहाँ चाहिँ संरचना कति बलियो हुनुपर्थ्यो, कति के हुनुपर्थ्यो भने कुनै पनि आधार छैन। हुन त अब नेपाल सरकारले यसको मापदण्ड तोकेको होला, यो प्राइभेट स्कुलको पनि मापदण्ड स्कुल खोल्नुभन्दा अगाडि यो मापदण्ड पुरा हुनुपर्ने अथवा के के हुनुपर्ने भन्ने कुरा होला। त्यो अब त्यो चाहिँ के हो हामीलाई थाहा छैन। त्यो चाहिँ अब तपाईँहरूले पनि अनुसन्धान गर्ने विषय पनि हो, हामीले पनि अनुसन्धान गर्ने विषय हो। यो चाहिँ एकदम मैले चाहिँ देख्छु कि एकदम चरम लापरवाही, नत्र भने एउटा 5-7 महिना अगाडि बनेको घरको छाना भत्केर चाहिँ ट्रस्ट खसेर चाहिँ विद्यार्थीहरूको लागि यत्रो लापरवाही हुने भनेको कुरो चान्चुने कुरा होइन। एकदम यो चाहिँ ठुलो अपराधै हो। यसलाई चाहिँ गहन रूपमा छानबिन गर्नुपर्छ भन्ने कुरो चाहिँ मेरो भनाइ हो।
हस्, हुन्छ, धन्यवाद। र पक्कै पनि यहाँ जुन घटना भएको छ यो चरम लापरवाही भएको भनेर यहाँ अभिभावकहरूले पनि बताइराख्नु भएको छ। किनभने जुन संरचना भत्किएको थियो त्यो संरचना 3-4 महिना अगाडि मात्रै बनाइएको थियो र खास गरेर Tarkeshwar Vidyakunj English secondary boarding स्कुलमा आज कार्यक्रम रहेको भनेर विद्यार्थी भाइ बहिनीहरूले पनि भनिराख्नु भएको छ। र त्यही बरन्डामा हेर्ने क्रममा बरन्डा भत्किएपछि यो घटना हुन गएको भनेर विद्यार्थी भाइ बहिनीहरू भनिराख्नु भएको छ। र हामी यति बेला ग्रिन सिटी हस्पिटलबाट यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत जोडिराखेका छौँ र Tarkeshwar Vidyakunj English secondary boarding स्कुलमा केही समय अगाडि मात्रै स्कुलको बरन्डा भत्किँदाखेरि त्यहाँ 39 जना विद्यार्थी घाइते भएका छन् र घाइतेहरूको अहिले ग्रिन सिटी अस्पतालमा उपचार भइराखेको छ। कसैको खुट्टा भाँचेको छ भने कसैको दाँत भाँचेको छ, कसैको हात भाँचेको छ र केही विद्यार्थी भाइ बहिनीहरू अहिले गम्भीर अवस्थामा घाइते पनि हुनुभएको छ। र यो पक्कै पनि विद्यालय व्यवस्थापनको निकै नै कमी कमजोरी देखिएको छ। अब हामी लाग्छौँ केन्द्रीय स्टुडियोतर्फ।
जानकारीका लागि धन्यवाद किशोर। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता किशोर चौधरी। काठमाडौँको तारकेश्वर स्थित तारकेश्वर विद्याकुञ्ज इङ्ग्लिस स्कुलको रेलिङ भत्किँदा 39 जना विद्यार्थीहरू घाइते भएका छन्। उनीहरूको अहिले ग्रिन सिटी अस्पतालमा उपचार भइरहेको छ, जसमध्ये केही विद्यार्थी गम्भीर घाइते भएका छन्।